प्रिय साथीहरू, सबैलाई नमस्कार। आज पनि सदाझैँ प्रेरणादायी सन्देश ल्याएर आएको छु। आशा छ यस सन्देशले हजुरको जीवनमा सकारात्मक ऊर्जा भर्नेछ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै नयाँ भिडियोको लागि सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् साथीहरू, अब आजको विषयवस्तुतिर लागौँ। सफलता कुनै भाग्यको खेल होइन, कुनै चमत्कारले रातारात हात पर्ने उपहार पनि होइन र कुनै बाहिरी शक्तिले अचानक मिलाइदिएको उपलब्धि पनि होइन। सफलता त केवल पसिनाले, तपाईँको आँसुहरूले, तपाईँको निर्णयहरूले, तपाईँको अनुशासनले, तपाईँको निरन्तरताले र तपाईँको अडिग विश्वासले निर्माण गर्ने शिल्पकला हो। संसारमा लाखौँ मानिस सफल हुन चाहन्छन्, तर सफल हुनको लागि सङ्कल्प गर्ने मान्छे थोरै हुन्छन् र थोरै मानिसले मात्र इतिहासमा आफ्नो नाम लेख्ने गर्दछन्। आज म तपाईँहरूलाई सफलताको वास्तविक रहस्य सुनाउन चाहन्छु, तर यो रहस्य पुस्तकहरूले सिकाएको रहस्य होइन, जीवनले पढाएको रहस्य हो। कथा र अनुभवले निर्मित यो रहस्यहरू तपाईँले मनबाट महसुस गर्नुभयो भने तपाईँको जीवनको दिशा आजै बदलिनेछ। सबैभन्दा पहिले बुझ्नुपर्छ, लक्ष्य स्पष्ट नभएसम्म सफलता जन्मिँदैन। लक्ष्य भनेको कागजमा राम्रो शब्द होइन। लक्ष्य भनेको तपाईँको मनभित्रबाट जाग्ने एउटा आगो हो, जसले तपाईँलाई हरेक दिन उठाउँदछ, थकाइ मेटाउँदछ र गन्तव्यतर्फ धकेलिरहन्छ। मानिसहरू भन्दछन्, म ठुलो मानिस बन्न चाहन्छु, तर ठुलो मान्छे त त्यही बन्ने हो जो आफ्नो लक्ष्य स्पष्ट रूपमा लेख्दछ, के, कहिले, किन र कसरी भन्ने कुरा। लक्ष्य स्पष्ट नभएरै धेरै मानिसहरू अधुरो जीवन बिताउने गर्दछन्। लक्ष्यमा स्पष्टता राख्ने मान्छे जस्तै थमस एल्वा एडिसन, जसले संसारलाई उज्यालो दियो, हजारौँ असफलताबाट गुज्रिँदा पनि आफ्नो लक्ष्यलाई घुडारिन दिएनन्। उसको मनमा एउटा मात्र वाक्य गुन्जिरह्यो, म संसारलाई जसरी पनि उज्यालो बनाउन चाहन्छु। यहाँ एक वाक्यले इतिहास बदलिदियो। त्यसपछि आउने अर्को गहिरो सत्य हो अनुशासन। अनुशासन भनेको मन लागेको बेला मात्र काम गर्नु होइन, मन नलाग्दा पनि उठेर आफ्नो सपना सम्झिनु र त्यस दिशामा निरन्तर कदम चालिरहनु हो। संसारका सबै सफल मान्छेले यही कुरा जीवनको पहिलो आधार बनाएका छन्। चाहे बिल गेट्स होस् वा स्टिभ जब्स, चाहे विश्वका जुनसुकै विधाका महान वैज्ञानिक, दार्शनिक, खेलाडी वा विश्व प्रसिद्ध, सबैले आफ्नो जीवनको ठुलो हिस्सा कठोर अनुशासनमा बिताएका छन्। उनीहरूलाई पनि थकाइ लाग्ने गर्थ्यो, उनीहरूलाई पनि कहिलेकाहीँ मन नलाग्ने दिन आउँथ्यो, तर उनीहरूको मनमा एउटा कुराले प्रहार गर्थ्यो, यदि आज म सम्हालिएँ भने भोलि म जति चाहन्छु उति बन्न सक्छु। हामी भने भोलिको आशामा आज ढिलो उठ्ने गर्छौँ र कमजोरी बन्छौँ, तर अनुशासनलाई आफ्नो आत्मा बनाउने मान्छे कहिल्यै कमजोर हुँदैन। अनुशासनपछि जीवनको सिकाउने अर्को महत्त्वपूर्ण रहस्य हुन्छ सङ्घर्ष। संसारको कुनै पनि सफल मान्छे बिना सङ्घर्ष पैदा भएको छैन। सङ्घर्ष भनेको बाधा होइन, सङ्घर्ष त तपाईँको क्षमतालाई जगाउने गुरु हो। एकपटक एउटा गाउँमा जन्मिएको गरिब केटाको कथा सुनाउँछु। नाम थियो अरुण। घरमा पैसा थिएन, किताब किन्ने पैसा पनि थिएन, तर सपना ठुलो थियो, डाक्टर बन्ने। समाजको उसको सपनाले हाँस्ने गर्थे। शिक्षकले समेत भन्ने गर्थे, ता कहाँ के को डाक्टर बन्ने गर्छस् भन्छस् होला, र साथीहरूले उसलाई गिज्याउने गर्थे, अपमान गर्ने गर्थे। तर उसले आफूलाई कमजोर ठान्ने काम कहिल्यै गरेन। उसको मनमा एकै लाइन थियो, म आफ्नो सपना पुरा गर्दिनँ भने मेरो जीवन अर्थहीन हुन्छ। उसले बिहान खेतमा काम गर्दै, बेलुका पढाइ गर्दै, रातभरि सपनालाई सम्झेर आँसु बगाउँदै आफ्नो लडाइँ रोकेन। अन्तत छात्रावृत्ति पायो, डाक्टर पास गर्यो र आज ठुलो हस्पिटलको डाक्टर छ। सङ्घर्षले उसको पखेटा बनाइदियो। त्यसैले पीडाबाट भाग्ने होइन, पीडा तपाईँको शक्ति बन्न सक्दछ। अब अर्को सत्य भन्ने गर्छु जुन धेरैले बिर्सिन्छन्, निरन्तरता। संसारमा एकैचोटि धेरै मेहनत गर्ने त धेरै हुन्छन्, तर लगातार मेहनत गर्ने मान्छे बिरलै भेटिन्छन्। निरन्तरता भनेको आज पनि काम गर्नु, भोलि पनि काम गर्नु, पर्सि पनि काम गर्नु हो, चाहे परिणाम देखियोस् या नदेखियोस्। मानौ कुनै ढुङ्गा सयौं प्रहारले चिरियो भने मानिस सोच्दछ सयौं प्रहारले चिरियो, तर सत्य के हो भने पहिलादेखि अनन्त सयौं प्रहार नै चिराउने शक्ति बनाएको हो। यही निरन्तरताले तपाईलाई असाधारण बनाउँदछ। निरन्तरता सिवाय सपना कागजमै मात्र हुने गर्दछ, तर निरन्तरताले सपनामा जीवनमा बदलिदिन्छ। त्यसपछि आउने कुरा हो इन्भाइरोमेन्ट। तपाईँ जोसँग बस्नुहुन्छ, जोसँग खानुहुन्छ, जोसँग आउजाउ गर्नुहुन्छ, तिनैको ऊर्जा, तिनैको सोच, तिनैको मानसिकता नै तपाईँको सोच र भविष्य बन्दछ। यदि तपाईँ नकारात्मक मानिससँग बस्नुहुन्छ भने तपाईँको सोच घट्दछ, सानो बन्दछ। यदि तपाईँ सकारात्मक, उद्यमी, योजनाबद्ध र मेहनती मानिससँग बस्नुहुन्छ भने तपाईँ अगाडि बढ्नुहुन्छ, उचाइ बढ्दछ, दृष्टिकोण बदलिन्छ। एक दार्शनिकले भनेका थिए, जसले तिमी भित्रको भविष्य देख्दछ उसको नजिक बस, जसले तिमी भित्रको विगत देख्दछ उसको टाढा बस। वातावरणले नै भविष्य तय गर्दछ, त्यसैले आफ्नो वरिपरिको घेरो परिवर्तन गर, तिम्रो जीवन परिवर्तन हुनेछ। अब अर्को सत्य हो म्यासिभ एक्सन। असाधारण प्रयास। सपना ठुलो छ भने कदम पनि ठुलो हुनुपर्दछ। ससानो व्यवहार परिवर्तनले पनि ठुलो भविष्य निर्माण गर्न सकिन्छ, तर कहिलेकाहीँ जीवनले ठुलो उफ्राइ माग्दछ। तपाईँले म्यासिभ एक्सनलाई लिनुभयो भने संसारले तपाईँलाई रोक्न सक्दैन। टोनी रबिन्सले भन्नुहुन्छ, massive determined action is the bridge between dreams and success. सुरुमा मानिसले तपाईँलाई देखेर हाँस्दछन्, आलोचना गर्दछन्, असफल ठान्दछन्। जब तपाईँ सफल हुनुहुन्छ त्यति बेला उही मानिसले तपाईँसँग फोटो खिच्दछन्। त्यसैले आलोचनालाई कमजोर नठानिदिनुहोला। आलोचना त वास्तवमै तपाईँ सही बाटोमा हुनुहुन्छ भन्ने सङ्केत हो। अनि अब सबैभन्दा अन्तिम तर सबैभन्दा शक्तिशाली रहस्य, आफूमा अटुट विश्वास। संसारले तपाईँलाई शङ्का गर्यो भने त्यो सामान्य हो, परिवारले भरोसा गरेन भने त्यो पनि सामान्य हो, साथीहरूले हाँसे भने त्यो पनि सामान्य नै हो। तर यदि तपाईँले आफैलाई शङ्का गर्नुभयो भने खेल त्यतै समाप्त हुनेछ। तपाईँ जन्मिएको शरीर सामान्य हुन सक्छ, तर तपाईँ जन्मिएको आत्मा असाधारण छ। तपाईँभित्र एउटा विशाल शक्ति छ जसलाई जगाउँदा संसार नै तपाईँको बाटो खुलाउन बाध्य हुन्छ। तपाईँ जीवनमा अरू कसैलाई जित्न कोसिस नगर्नुहोस्, पहिले आफैलाई जित्नुहोस्, आफ्नो डरलाई जित्नुहोस्, आफ्ना कमी कमजोरीहरूलाई जित्नुहोस्, अनि सफलता आफै नजिक आउनेछ। सफलता पैसा कमाउनु मात्र होइन, सफलता तपाईँको जीवनलाई आफ्नो तरिकाले बाँच्न पाउनु हो। तपाईँ त्यो मान्छे हो जो हारेर पनि हार मान्न छोड्नु भएको छ, जो थाकेर पनि थाक्न छोड्नु भएको छ, जो रोएर पनि रोएको कुरा कसैलाई थाहा दिनुभएको छैन, जो आफ्ना घाउहरूलाई शक्ति बनाउनु भएको छ र जसको मनभित्र आवाज गुन्जिन्छ, म रोकिदिन, म झुक्दिन, म हार मान्दिन र म जसरी पनि सफल हुन्छु। यही विश्वास, यही आगो, यही निरन्तरता र यही अनुशासन तपाईँको जीवन बदल्ने वास्तविक रहस्य हो। जब तपाईँ आफै परिवर्तन हुनुहुन्छ, संसारले तपाईँलाई परिवर्तन भएको मान्न बाध्य हुनेछ र तपाईँ रोकिनु भएन भने यो विश्व ब्रह्माण्डले पनि तपाईँलाई रोक्न सक्ने छैन। जय होस्, नमस्कार, हरे कृष्ण, हरे राम, जय होस्।